उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका आदरणीय जनहरूलाई म जय मसीह भन्न चाहन्छु। साथै कति परिवारहरू जोडिनु भएको छ, सबैलाई एकमुष्टमा जय मसीह। र विशेष गरी आज मैले एउटा शीर्षकमा यो वचन तयार गरेको छ। हुन्छ, आज विशेष गरी मैले चाहिँ यो याकुबको पुस्तकबाट एउटा विषयमा चाहिँ मैले वचन तयार गरेको छु र शीर्षक छ याकुबले किन काम बिनाको विश्वासलाई मृत भने, अथवा काम बिनाको विश्वास चाहिँ एउटा डेड फेथ अथवा भने। यो शीर्षकमा आज रहेर हामी हेर्नेछौँ र विशेष गरी म एउटा खण्ड पढ्न चाहन्छु, याकुब 2:14-26 सम्म, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे जाँदैछ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिमा जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको काम म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरूले पनि विश्वास गर्छन् र थर थर काँप्छन्। 20 पदमा, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन्छन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। यहाँनिर चाहिँ झट्ट हेर्दाखेरि कतै यो बाजिने त होइन वचन जस्तो पनि लाग्छ मान्छेलाई, तर यहाँनिर चाहिँ यो वचनको वास्तविकता हामीले बुझ्नुपर्छ र हामी विश्वासद्वारा धर्मी ठहरिन्छौँ भन्ने बाइबलमा छ भने यहाँ याकुबले चाहिँ काम पनि को कुरा जोडेका छन्। तर यहाँनिर के छ भन्नु चाहिँ विश्वास सँगसँगै भनेको छ है। यहाँनिर चाहिँ पहिला विश्वास आउँछ, त्यस पछाडि विश्वास अनुसारको काम आउँछ। र यहाँ हामीले हेर्ने हो भने याकुबले काम बिनाको विश्वासलाई मृत भनेका छन्। यसको मतलब यो होइन कि हामी केवल राम्रो काम गरेर मात्र धर्मी ठहरिन्छौँ। राम्रो काम गर्नु र वचन अनुसार जिउने कुरा फरक हुन्। याकुबले भन्न खोजेको आशय भनेको जे बाइबल अनुसार विश्वास गरिएको छ त्यो हाम्रो काम र व्यवहारमा पनि बाइबल अनुसार नै हुनुपर्छ। बुझ्नको लागि अब्राहमको उदाहरणलाई वचनमा पनि हामीले हेऱ्यौँ र फेरि पनि हेर्न सक्छौँ। अब्राहमले परमेश्वर सत्य हुनुहुन्छ भनेर मुखले मात्र विश्वास गरेनन्, तर उनले जुन सत्य परमेश्वरमा विश्वास गरेका थिए उहाँको निर्देशनलाई पनि पालन गरे। याकुबले भन्न खोजेको कुरा यो हो कि हामीले परमेश्वरको वचनमा जे विश्वास राखेका छौँ त्यो अनुसार हाम्रो व्यावहारिक जीवन पनि हुनुपर्छ। हामी पहिला परमेश्वरको लिखित वचनमा विश्वास गर्छौँ, साथमा त्यो वचनले दिएको निर्देशन अनुसार जिउने कुरा पनि अनिवार्य छ भनेर याकुबले यहाँ सम्झाउँदैछन्, जसलाई चाहिँ विश्वास सँगसँगै काम पनि हुनुपर्छ। अब राम्रो काम त विश्वासीहरूले गरि नै हाल्छन्, त्यो त किन विश्वासीको स्वभाव हो, तर वचन अनुसार काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा भुल्नु हुँदैन। यदि विश्वासी हो भने साँचो विश्वास हो भने व्यवहारमा त्यो देखिन्छ, किनभने साँचो विश्वास जहिले पनि प्रकट भएरै छोड्छ। कहिले हामीले सुगन्धित फुलले सुगन्ध लुकाएको देखेका वा सुनेका छौँ त? कहिले पनि सुनेका छैनौँ, किनभने जब सुगन्धित फुल फुल्छ त्यसको सुगन्ध वरिपरि फैलिन्छ, रोकेर रोकिन्न। परमेश्वरको वचन साँचो विश्वास पनि त्यस्तै हो, जो हामी बसेको वरिपरि सुगन्धको रूपमा प्रकट हुन्छ। साँचो विश्वासको प्रभाव व्यावहारिक जीवनमा देखिन्छ र साँचो विश्वास व्यवहारमा प्रकट हुन्छ। कुनै पनि बिरुवाले सुगन्ध दिनको लागि फुल फुलाउनै पर्छ। त्यसरी नै कुनै पनि सङ्गीतको साधनलाई घरमा राखेर मात्र त्यसबाट धुन निस्किँदैन। धुन निकाल्नको लागि त्यसलाई ठिक तरिकाले बजाउनै पर्छ। अनि हाम्रो विश्वास जब प्रकट गरिँदैन त त्यसको महत्त्व, सुन्दरता, पवित्रता र विशेषता पनि प्रकट हुँदैन। विश्वास प्रकट गर्नु भनेको आज्ञाकारी जीवन जिउनु हो है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ र विश्वास गर्नु र विश्वास गरे अनुसारको सत्यतामा जिउने कुरा साँचो विश्वासीमा नभई नहुने गुण हो। यहाँ याकुबले भन्न खोजेको कुरा चाहिँ यो छ कि तपाईँ र मैले बुझ्नुपर्छ कि आज धेरै मानिसहरू चाहिँ के गर्छन् भने राम्रो काम र वचनले निर्देशन दिए अनुसारको काममा फरक छ है। राम्रो काम त अरू मान्छेहरूले पनि गर्छन्, तर तपाईँ र मैले चाहिँ यहाँ गर्ने कुरा चाहिँ के छ भने परमेश्वरले तपाईँ र मलाई जुन काम सुम्पिनु भएको छ, निर्देशन दिनुभएको छ, आज्ञाको रूपमा दिनुभएको छ, त्यो अनुसार गर्ने कुरा चाहिँ धार्मिकतामा पर्छ। र याकुबले पनि यही कुरालाई जोड दिँदैछन् कि यदि साँच्चै म विश्वास गर्छु, जस्तै उदाहरणको लागि हामीलाई चाहिँ एउटा परमेश्वरलाई पनि सारा हृदय प्राण आत्मा शरीरले प्रेम गर भन्नुभएको छ भने यो पहिलो र महान आज्ञा छ भने दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यदि हामीले परमेश्वरलाई प्रेम गर्छु मुखले भन्छौँ भने हामीले हाम्रो छिमेकीलाई पनि हामीले गर्नै पर्छ। यदि हामीले परमेश्वरलाई प्रेम गरेको हो भने छिमेकीलाई चाहिँ हामी गर्दैनौँ भने साँच्चै त्यो कि काममा हाम्रो देखिएन। त्यस कारणले गर्दा चाहिँ साँचो विश्वास के हुन्छ, जे कुराको निम्ति विश्वास गरिएको छ हाम्रो जीवनबाट त्यही विश्वास अनुसारको काम हुन्छ। याकुबले यो भन्न खोजेको। आज धेरै मान्छेहरूले चाहिँ राम्रो काम गर्दा, अब यो अरू धर्महरूमा चाहिँ के हुन्छ भने कर्म मार्ग हो, अरू धर्महरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ पुण्य कमाउँछु अथवा चाहिँ मलाई राम्रो हुन्छ, फलिफाप हुन्छ भनेर उनीहरू राम्रो काममा जोड दिन्छन्। तर के छ यहाँनिर परमेश्वरले निर्देशन दिएअनुसार चाहिँ जिउने काम चाहिँ बाइबलले सिकाउँछ। अनि याकुबले यही कुरालाई याद दिलाउँदैछन् कि तपाईँ र मलाई हाम्रो मन खुसीले गरेको राम्रो काम होइन कि तपाईँ र मलाई परमेश्वरको वचनले निर्देशन दिए अनुसारको काम चाहिँ आज्ञाकारिता हो। यो कुरामाथि हामीले जोड दिनुपर्छ। त्यस कारणले गर्दा यहाँ हामीले हेऱ्यौँ थुप्रै, एउटा यहाँ चाहिँ राहाबको उदाहरण हेऱ्यौँ। उनीहरूले के गरे, परमेश्वर साँचो हुनुहुन्छ भनेर विश्वास गरे, सत्य हुनुहुन्छ भनेर। त्यही भएर उनले के गरे, त्यो विश्वासलाई के गरे, त्यति बेला चाहिँ उनले ती गुप्तचरहरूलाई चाहिँ अर्कै बाटो पठाइदिन्। अथवा त्यहाँनिर के छ, किन त भन्दाखेरि भन्नुहुन्छ भने चाहिँ यहाँ उनीहरूले सत्कार गरिन्, अर्कै बाटो पठाइदिन्। किन भन्दा त्यति बेला रिस्क थियो नि त। त्यति बेला चाहिँ उनलाई अरूले चाहिँ मार्न सक्थे, त्यो लुकाइएको बाबत उसलाई के गर्न सक्थे, मान्छेले त्यहाँनिर चाहिँ उसलाई मार्न सक्थे, ढुङ्गा हान्न सक्थे। तर के भयो, उसले परमेश्वरमा विश्वास गरेको हो भने उसले विश्वास अनुसार परमेश्वरको महिमाको निम्ति उनीहरूले काम गरे। त्यस कारणले गर्दा यहाँ उदाहरण आयो। अनि यहाँ मोसाको उदाहरण आयो, सरी अब्राहमको उदाहरण आयो। अनि मोसाले पनि परमेश्वरको निर्देशन दिए बमोजिम चाहिँ उनले काम गरेका छन्, किनभने उनले जे विश्वास गरे त्यही अनुसार उनले हिँड्नु पर्थ्यो। र याकुबले यही कुरालाई यहाँनिर चाहिँ स्पष्ट पारेका छन् कि हामीले विश्वास गरेका छौँ भने सँगसँगै विश्वास अनुसारको काम पनि हाम्रो जीवनमा प्रकट हुनुपर्छ। त्यसले गर्दाखेरि विश्वास कहिले पनि साँचो विश्वासले सम्झौता गर्दैन, साँचो विश्वासले कहिले पनि के गर्दैन, चाहिँ गलत कुरा गर्दैन। साँचो विश्वासले के गर्छ, जहिले पनि परमेश्वरलाई स्वीकार गर्नलाई इन्कार गर्दैन, परमेश्वरको सत्यतालाई प्रकट गर्नलाई इन्कार गर्दैन। त्यस कारणले गर्दा हामीले यो विषयलाई राम्ररी बुझ्नुपर्छ। अनि हामीले बुझ्ने हो भने सत्य जानेर मात्र पुग्दैन, सत्यमा जिउनु पनि पर्छ। यो कुरा बुझ्नुपर्छ। हामी सत्य जानेर मात्रै पुग्दैन पढेर, तर सत्यमा जिउनु पनि पर्छ। र हामीले राम्रो काम भन्दा पनि पवित्र कामलाई पछ्याउनु पर्छ। बाइबलले जति पनि निर्देशन दिएका कुराहरू परमेश्वरको इच्छा अनुसार चाहिँ तपाईँ र म कुनै पनि काम गर्छौँ भने त्यो पवित्र काम हो, किनभने त्यो परमेश्वरले हामीलाई अलग्याउनु भएको छ ती कामहरू गर्नको लागि। अनि पवित्र काम त्यो हो जो परमेश्वरको आज्ञा अनुसार गरिन्छन्। अनि याकुबले आज यो खण्डबाट स्पष्ट पारेको छ कि हाम्रो विश्वास चाहिँ जसरी चाहिँ एउटा आत्मा बिनाको शरीर चाहिँ मृत हो, त्यसरी नै काम बिनाको विश्वास पनि मृत हो। किनभने जब हाम्रो शरीरमा आत्मा छैन भने यो शरीर चाहिँ माटोमा हुन्छ। अहिले धेरै क्षेत्रमा थुप्रै लासहरू छन्, तिनीहरूको के छ, जीवन छैन, त्यसमा शरीर त्यही छ तर जीवन छैन। अनि त्यसै गरी भर्खरै मरेको मान्छेलाई हामी हेर्छौँ भने हस्पिटलमा थुप्रै बिरामीहरू हुन्छन्, ती मर्छन्, अनि तिनीहरूमा के हुन्छ, उनीहरूको आत्मा चाहिँ शरीर छोडिसकेको हुन्छ।
अनि त्यति बेला के हुन्छ? उनीहरू त्यहाँ मृत हुन्छ। जब त्यो आत्मा हुन्छ त्यो जीवित हुन्छ। त्यस्तै गरी आज थुप्रै विश्वासीहरू छन्, तर के वचन जानेका छन्, चर्च गएका छन्, सङ्गतिहरू गएका छन्, तर काम गर्ने बेलामा, विश्वास प्रकट गर्ने बेलामा उनीहरू पछि पर्छन्। अनि जे विश्वास गरेको हो त्यो अनुसार जिउँदैनन् भने चाहिँ के हुन्छ? त्यो मृत विश्वास हो। अनि यो कुरा चाहिँ एकदमै गम्भीर विषय हो, तपाईँ र मैले बुझ्नुपर्छ। अनि हामी चाहिँ क्रियाशील हुनुपर्छ। हामी विश्वासी हो भने हामी विश्वास अनुसारको काम पनि हामीसँग साथमा हुनुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र प्रभुलाई धन्यवाद भएको होस् र हामी साँच्चै नै एउटा क्रियाशील विश्वासी हुन सकौँ र आजको खण्डले चाहिँ हामीलाई एउटा ऊर्जा दिन सकोस्, एउटा आशिष दिन सकोस्। तपाईँहरूले मनन गर्नुहोला। अनि यो कुरालाई म यहीँ राख्न चाहन्छु र यो समय दिनुभएको निम्ति प्रभुलाई एकदम धन्यवाद है। म बिदा हुन चाहन्छु। जय मसीह।